सुष्मा गोदाबारी कलेज इटहरीले एसईई परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरी दुई दिने एआइ बुट क्याम्प आयोजना गरेको छ। विश्वभरि कसरी विकास भइरहेको छ भन्ने विषयमा यो आर्टिफिसियल इन्टेलिजेन्स कार्यक्रम तेस्रो पटक एसईई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरी आयोजना गरेको हो। दुई दिने एआइ बुट क्याम्पमा पहिलो दिन नयाँ प्रविधिका स्टल प्रदर्शनी तथा प्रतियोगितामूलक गेम लगायतका कार्यक्रमहरू गरिएको थियो। सहभागी हुन आएकी रोशना सुनवार र इच्छा चापागाईले यो कलेजले अर्गनाइज गरेको बुट क्याम्पबाट धेरै कुराहरू बुझ्ने र नयाँ कुराहरूको जानकारी लिन मौका पाएको भन्दै भनिन्।
चाहिँ यहाँबाट सुषमा कलेजबाट चाहिँ इन्भिटेसन आएको थियो यहाँ बुट क्याम्पमा चाहिँ गर्नु भनेर, त्यसैले हामी चाहिँ यहाँ आज आएको छौँ। अनि यहाँ आज एआई बुट क्याम्पमा चाहिँ हामीले विभिन्न कुराहरू सिक्न पायौँ, धेरै कुराहरूको एक्सपिरियन्सहरू लिन पायौँ। जस्तै हामीले यहाँ विभिन्न गेमहरू पनि खेल्यौँ, अब हाम्रो भविष्यमा राम्रो हुन्छ त्यो कुराहरूको पनि धेरै ज्ञान दिनुभएको रहेछ यहाँ सबै कुराहरू, मतलब अब त्यही भएर अनि त्यस पछाडि हामीले चाहिँ यहाँ धेरै कुराहरूको ज्ञानहरू पायौँ।
अहिले चाहिँ एसईको छुट्टीमा ब्रिज कोर्स गरिरहेको छु अल्फाबेटामा। हामीलाई स्कुलमा पनि आएर इन्भिटेसन दिनुभएको थियो एआई बुट क्याम्पको लागि, अनि अल्फाबेटामा पनि सबैलाई इन्भिटेसन दिनुभयो। अनि हामी यहाँ आएको छौँ। सुषमा कलेजले हामीलाई एउटा अपर्च्युनिटी दिएको छ, यो चाहिँ एआई बुट क्याम्पमा आएर हामीले एआईको बारेमा बुझ्न पायौँ। हामीले सर्वप्रथम त हामी सबैभन्दा सुरुमा एआईको बारेमा थोरै सर म्यामहरूले हामीलाई बुझाइदिनु भयो, एआई के हो भनेर बुझाउनु भयो। अनि त्यहाँपछि हामीले यहाँनिर निकै कुराहरूको एक्सपिरियन्स लियौँ। यहाँनिर हाइट नाप्नको लागि आफै बनाइएको रहेछ मेसिनहरू, त्यहाँबाट हामीले हाइट नाप्यौँ। अनि सानो प्रोजेक्ट थियो, त्यहाँ चाहिँ मेरो सोसाइटीको प्रोजेक्ट थियो, त्यहाँनिर हामीले यो के हो यो के हो भनेर बुझ्यौँ। कस्तो अवसर पायौँ। अब हामीले त्यहाँ धेरै एआईको बारेमा धेरै कुरा बुझ्यौँ। एआईले गर्दाखेरि अहिले हाम्रो जीवन चलिरहेको छ।
सुष्मा गोदाबारी कलेजले तेस्रो पटक एआइ बुट क्याम्प आयोजना गरेर एसईई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरी एआइ सम्बन्धी संसारमा कस्तो प्रभाव परेको छ र नयाँ नयाँ प्रविधि दिन प्रतिदिन आइरहेको छ तथा त्यसले जनमानसमा कस्तो प्रभाव पारिरहेको छ भन्ने जानकारी दिनका लागि यो क्याम्प आयोजना गरिएको बुट क्याम्प संयोजक तथा सुषमा कलेजका +2 को कोअर्डिनेटर राहुल राईले बताए।
आज यो सुष्मा गोदाबारी कलेजले एआई बुट क्याम्प 3.0 आयोजना गरेको छ। आज पहिलो दिन हो, यो दुई दिने कार्यक्रम हो। प्रत्येक वर्ष सुष्मा गोदाबारी कलेजले आर्टिफिसियल इन्टेलिजेन्समा बेस्ड एआई बुट क्याम्प आयोजना गर्दै आइरहेको छ र यसपालि पनि यो आर्टिफिसियल इन्टेलिजेन्समा बेस्ड एआई बुट क्याम्पको तेस्रो संस्करण हो। यो आयोजना गर्ने मुख्य उद्देश्य भनेको अहिले भर्खरै एसईई एक्जाम दिएर बसेका विद्यार्थीहरूलाई आर्टिफिसियल इन्टेलिजेन्समा संसारमा कस्तो प्रभाव पारिरहेछ त, आर्टिफिसियल इन्टेलिजेन्सले के कस्तो टेक्नोलोजीहरू प्रविधिहरू अहिले आइरहेछन् र त्यो प्रविधिको कारणले हाम्रो जीवन स्तरमा के कस्तो प्रभाव त्यसले पारेको छ भन्ने कुरा जानकारी दिनको लागि खासमा यो आर्टिफिसियल इन्टेलिजेन्स बुट क्याम्प हामी अर्गनाइज गर्छौँ। यो चाहिँ दिनभरि आज 1500 जना जति भिजिट गर्छन् र सोही नम्बर भोलि पनि हुनेछ। यो दुई दिनको कार्यक्रममा लगभग 3000 जना विद्यार्थी यहाँ भिजिट गर्नेछन् र उनीहरूले आर्टिफिसियल इन्टेलिजेन्सका विभिन्न प्रोजेक्टहरू हेर्दै गेम खेल्दै मनोरञ्जन कार्यक्रम पनि छ, यसमा गेम्सहरू छ। विशेष गरी प्राविधिक शिक्षा जुन अहिले हाम्रो नेपालको सन्दर्भमा यो अहिले क्रेजको विषय पनि हो, प्रविधिमा धेरै विद्यार्थीहरू रुचि पनि रहेको छ। त्यो प्रविधि मैत्री बनाउनको लागि उनीहरूलाई आर्टिफिसियल इन्टेलिजेन्समा के के गर्न सकिन्छ त अहिले, जस्तो अब अहिलेको कन्सेप्टमा के छ त, विभिन्न डेभलप कन्ट्रिजहरूमा छ अहिले बिना ड्राइभरको गाडी कुदिरहेछ, त्यो के को बेसमा कुदिरहेछ त, त्यो आर्टिफिसियल इन्टेलिजेन्सको बेसमा कुदिरहेछ। अहिले प्लेनहरू पनि के छ त, अटो पाइलट मोडमा ठ्याक्कै उडिसकेपछि अर्को एयरपोर्टमा पुग्छन्, त्यो सबै आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर त्यो बुझाउनको लागि त्यो विभिन्न प्रोजेक्टहरू हामीले राखेका छौँ। जुन इभेन्ट छ यो यसमा राखेको प्रोजेक्टहरू सबै विद्यार्थीहरूले बनाएका छन्। हाम्रो यस सुष्मा गोदाबारी कलेजमा कक्षा 11, कक्षा 12 र त्यसै गरी हामीसँग भएका डिप्लोमा प्रोग्रामहरू बिबिएस, बिएससी, सिएसआइटी त्यो स्टुडेन्ट्सहरूले बनाएको प्रोजेक्टहरू आर्टिफिसियल इन्टेलिजेन्समा बेस्ट प्रोजेक्टहरू हामीले सोकेस राखेका छौँ। र
सुष्मा गोदाबारी कलेजले कोशी प्रदेशमै एआइ बुट क्याम्प प्रत्येक वर्ष आयोजना गर्दै आएको छ। दुई दिनसम्म चल्ने कार्यक्रममा 3000 भन्दा बढी विद्यार्थीहरूले अवलोकन गर्ने अनुमान गरिएको छ भने कार्यक्रममा आउने उत्कृष्ट विद्यार्थीहरूलाई कलेजले पुरस्कृत समेत गर्नेछ।